यो पक्का छ कि जीवनमा हामीले कठिन र सङ्घर्षमय परिस्थितिहरूको सामना गर्नुपर्दछ। यस्तो समयमा हामीलाई आशाले बल दिन्छ। यदि हाम्रो आशा विश्वासयोग्य प्रतिज्ञामा अडेको छ भने हामीले सायद जस्तोसुकै कठिन परिस्थिति पनि सहन सक्छौँ। स्वर्गको राज्य आउँदैछ भन्ने परमेश्वरको प्रतिज्ञामाथि आशा गरेको कारण यहूदीहरूले सयौं वर्षको अन्धकारमय निर्वासन पार गर्न सके। तिनीहरूले त्यस दिनको सपना देखेका थिए जब दाऊदको वंशबाट कोही फेरि सिंहासनमा बस्नेछ र बलियो र एकताबद्ध राज्यमा शासन गर्नेछ। सैन्य शक्तिको साथ मसीह राजाले तिनीहरूलाई विदेशी शासकहरूको दासत्वबाट मुक्त गर्नेछ, आफ्ना मानिसहरूलाई शुद्ध पार्नेछ र राष्ट्रहरूमाझ इजरायलको सम्मानको स्थान पुनर्स्थापित गर्नेछ। तर अहिले एकपछि अर्को विदेशी राज्यले शक्तिका साथ राज्य गर्दैछन्। रोमी साम्राज्यले सत्ता नियन्त्रणमा लिने बेलासम्म यहूदीहरूको नयाँ राज्य आउने आशा हराउँदै गइरहेको थियो। परिस्थितिहरू चाँडै परिवर्तन हुनेवाला देखिएको थिएन। रोम, जसको नामको अर्थ शक्ति थियो, उसँग शक्तिशाली सेना थियो जसले विद्रोहीहरूलाई छिट्टै दबाउन सक्दथ्यो। यहूदिया र गालिलमा रोमको अधीनमा रहेर हेरोदको परिवारले शासन गर्दथे, जो पूर्ण रूपमा यहूदी थिएनन्। हेरोदले यस क्षेत्रको करको निरीक्षण गर्थे, जसको ठेक्का स्थानीय मानिसहरूलाई दिन्थे, जसले संसारको धन र मानको पछि लागेर परमेश्वरको प्रतिज्ञाको आशालाई बिर्सेका थिए। यी कर उठाउनेहरूलाई अन्य यहूदीहरूले घृणा गर्थे, किनभने उनीहरूलाई हेरोद र रोमी सरकारप्रति वफादार हुने र अरू सबैको करबाट धन कमाउने व्यक्तिहरूको रूपमा हेरिन्थ्यो। ती घृणित कर उठाउनेहरूमध्ये एक मत्ती पनि थिए। उनी दिनहुँ कफरनहुमको बाहिरपट्टि पैसा उठाउने ठाउँमा बस्दथे र त्यहाँबाट भएर ढुवानी गरिने सामानहरू र गालिल समुद्रबाट दिनभरिको माछा मारेर फर्कने स्थानीय माझीहरूबाट कर उठाउँदथे। त्यहाँबाट जाने धेरै जसोले उनलाई हेर्थे, कनकन गर्थे र बेवास्ता गरे झैँ गर्थे। तर एक दिन एउटा फरक प्रकारको मानिस सिधै उनीतिर आए। येशूले मत्तीको पेसा, हैसियत र निराशजनक स्थितिलाई नहेरी उनको जीवनलाई उल्टाइदिने एउटा साधारण निमन्त्रणा दिनुभयो, मेरो पछि लाग। मत्तीले यी शब्दहरूलाई परमेश्वरको राज्यमा फेरि आफ्नो आशा नवीकरण गर्नको लागि सबैभन्दा ठूलो आह्वानको रूपमा सम्झे। तुरुन्तै मत्तीले प्रतिक्रिया दिँदै आफ्नो जागिर र त्यसबाट पाउने आर्थिक सुरक्षा छोडेर येशूको पछि लागे। अर्को 3 वर्षसम्म मत्ती, जसको अर्को नाम लेबी थियो, ती 12 जना मध्येका एक थिए जसलाई येशूले आफ्नो राज्यको आगमनको बारेमा व्यक्तिगत रूपमा सिकाउँदै चेला बनाउनुभयो। येशूले स्वर्गको राज्यको बारेमा धर्मशास्त्रको प्रतिज्ञा र हरेक यहूदीहरूको आशालाई पूरा गर्दै हुनुहुन्थ्यो। तर सुरुमा मत्ती र अरूहरूले पनि येशूले बताउनु भएको कुरालाई बुझ्न सकेनन्, किनकि उनीहरूको अपेक्षाभन्दा फरक कुराहरू भइरहेको थियो र उहाँको राज्य संसारका राज्यहरूभन्दा धेरै फरक थियो। अचम्मको कुरा यो थियो कि यो स्वर्गको राज्य राजनीति, शक्ति र हैसियतको बारेमा नभएर क्षमा, रूपान्तरण र परमेश्वरद्वारा राज गरिएको र उहाँको उद्देश्यहरूमा समर्पित हृदयहरूको बारेमा थियो। यसले रोम विरुद्ध होइन तर पाप र दुष्टको काम विरुद्ध युद्धको घोषणा गर्दै थियो। विश्वमञ्चमा नाटकीय परिवर्तनहरू ल्याउनुको सट्टा येशूले आफ्नो राज्यको बारेमा यो एउटा सानो बिउ जस्तै शक्तिशाली रुख बन्न धेरै समय लाग्छ वा खमिर जस्तै पूर्ण प्रभाव देखिन केही समय दिनुपर्छ भनी सिकाउनुभयो। येशूको आरोप पनि अप्रत्याशित नै थियो। शास्त्री र फरिसीहरूले जुन राज्यको आशा र घोषणा गरेका थिए, अहिले त्यसैको विरोध गर्दै थिए। बाहिरी रूपमा तिनीहरू धर्मी देखिन्थे। तिनीहरूले सबातलाई कडा साथ पालन गर्थे, विश्वासयोग्य भई प्रत्येक आम्दानीको दशांश चढाउँथे र धार्मिक रूपमा शुद्ध रहन अतिरिक्त प्रयास गर्थे। येशूको लागि परमेश्वरको निम्ति गरिएका यी सबै कुराहरू राम्रा थिए, तर व्यवस्थाका गहकिला कुराहरू जस्तै प्रेम, दया, न्याय र विश्वासयोग्यतालाई पन्छ्याउन हुँदैन थियो। यी फलहरू उहाँको राज्यको धार्मिकताको लागि आवश्यक प्रमाण थिए। बिस्तारै मत्तीले बुझ्न थाले कि येशूले घोषणा गर्नुभएको राज्य वास्तवमा धर्मशास्त्रमा लेखिएको परमेश्वरको प्रतिज्ञा र यहूदी आशाको पूर्णता हो।
येशू स्वर्गमा चढी जानु भएपछि येशूले सिकाउनु भएअनुसार मत्तीले यी पाठहरूको अध्ययन जारी राखे। आफ्ना सङ्गी यहूदीहरूलाई परमेश्वरको राज्य कसरी अप्रत्याशित रूपमा येशूद्वारा आयो भनेर व्याख्या गर्न उनी उत्साहित थिए। व्यक्तिगत अनुभवबाट यसको रूपान्तरण गर्ने शक्तिको बारेमा र यो राज्यको पछि सबै कुरा त्यागेर लाग्नु कति योग्य कुरा हो भन्ने उनलाई थाहा थियो। येशूको मृत्यु र पुनरुत्थानको धेरै दशकपछि मत्ती र अन्य चेलाहरू वृद्ध भए, कोही पहिले नै मरिसकेका थिए। मत्तीलाई ती विश्वासीहरूको बारेमा चिन्ता लाग्यो जो तिनीहरू सबै बितेपछि बाँकी रहनेछन्। विशेष गरी आफूले सेवा गर्दै आएका यहूदी क्रिस्चियनहरूको आफ्नै प्रकारको सङ्घर्षलाई उनले विचार गरे। धेरैले आफ्ना साथीभाइ र परिवारसँग सम्बन्ध बिग्रिएको अनुभव गरेका थिए, किनभने येशू नै धर्मशास्त्रले प्रतिज्ञा गरेको मसीह हुन् भन्ने कुरा उनीहरूले विश्वास गरेनन्। यसकारण केही यहूदी क्रिस्चियनहरूले आफू सही बाटोमा छन् कि छैनन् भनी प्रश्न गर्न थालेका थिए। यस राज्यको सुसमाचारप्रति अन्य जातिहरूको अत्याधिक सकारात्मक प्रतिक्रियाको बारेमा पनि उनीहरू छक्क परे। के यो साँच्चै उनीहरूका पुर्खाहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूको पूर्णता हो त? यी तनावहरूलाई बुझ्ने प्रयास गरिरहेका ती यहूदी क्रिस्चियनहरूलाई प्रोत्साहन दिन मत्तीले यो सुसमाचार लेखे। उनले यो देखाउन खोज्दै थिए कि येशूको राज्यको प्रकटीकरणले धेरै यहूदीहरूको अपेक्षा पूरा नगरे तापनि यो अब्राहम र दाऊदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूको परिपूर्णता नै थियो। सबै धर्मशास्त्रले येशूलाई पहिलेदेखि प्रतीक्षा गरिएको राजा भनी देखाएको छ। साथै इजरायलका हराएका भेडा र सबै जातिलाई समावेश गर्ने आफ्नो राज्य विस्तार गर्ने परमेश्वरको योजनाको गवाही दिएको छ। यो पूरा गर्न मत्तीले येशूसँगको आफ्नै प्रत्यक्षदर्शी सम्झनाहरू, पहिलो लिखित सुसमाचारको पुस्तक मर्कुसका कथाहरू र मण्डलीहरूमा पहिले नै फैलिएका येशूका शिक्षाहरूको अर्को सङ्ग्रहलाई एकसाथ बुनेका छन्। मत्तीका मूल पाठकहरू जस्तै हामी पनि हाम्रो संसारमा परमेश्वरको राज्य कसरी आउनुपर्छ भन्ने बारे आफ्नै अपेक्षाहरू बनाइरहेका हुन्छौँ। तर मत्तीको सुसमाचारले हाम्रो बीचमा पहिले नै यो आइसकेको छ भनी पहिचान गर्न सिकाउँछ। उनले हामीलाई येशूको तरिका अनुसार परमेश्वरको राज्य निर्माण गर्न र उहाँको प्रतिज्ञा अनुसार उहाँ फेरि नआउन्जेल यसको पूर्ण प्रकाशको प्रतीक्षामा रहन चुनौती दिन्छ। यही नै हाम्रो आशा हो र यही नै मत्तीको प्रभाव हो। यदि तपाईले यो भिडियो उपयोगी पाउनुभयो र थप हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हेरिदिनु भएकोमा धन्यवाद।